ज्ञानी ज्ञानीहरू। के हो यस्तो? म चाहिँ यहाँनिर पार्सल खोल्न लागिरहेको छु यहाँ।
विशेष गरी तपाईँको लागि अरे यो मैले साह्रै खानु खोज्नु भएको छ हाम्रो
उचाल्नु त। तपाईँलाई नजिक बिहे हुनुको फाइदा के लाग्छ? एक दुवैजना चढ्ने अरे। ल अनि श्रीमानजी चाहिँ भाइ श्रीहाङको खेलाउने भएको छ यहाँ हेर्नु कति। फुपूलाई दिएको अरे खानु अरे।
मायाले पठाइदिनु भएको सम्धिनीले, अब के गर्नु त हो, खाइदिनै पर्यो।
गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा अझै फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। हामी पनि मस्त अनि व्यस्त छौँ। मेरो साथमा हुनुहुन्छ मेरो मम्मी। Mummy good morning. साथीहरू अहिले चाहिँ 6 बज्न लाग्यो, बिहानको 6 बज्न लाग्यो। अनि यहाँ हेर्नु न, आमा छोरी चाहिँ हामी बिहानै यहाँ उठेर चाहिँ मकै भाँच्नको लागि आएको, बिहानको खाजा।
मकै भाँच्नु आएको गाई जो यी हाम्रो मकै पाकिरहेको छ, तपाईँहरूकोमा के छ, पाक्यो कि पाकेन?
बिहानको खाजा। अनि बारीतिर आयौँ यो।
त आयौँ बारीतिर, खोज्न।
अनि मम्मी सुगाले खाएर हैरान पारिसक्यो होइन?
सुगाले खाएर हेर्नु।
हा खेद्नु त एकचोटि। मम्मी यो पनि हाम्रो हो यो?
को चाहिँ हो?
हजुर?
को चाहिँ हो? यो चाहिँ उको हो।
आमा। अनि मम्मी तपाईँले कहिले रोप्नु भएको यो उखु?
सुनिले रोपेको।
ए राम, दाइले। लु उखु त अझै रोपौँ मम्मी। यस्तो मजाले हेर्न साथीहरू यहाँ। ए म त देखेकै थिइनँ कि, म त यहाँ अब बारी कति भयो नआएको, यहाँ त मैले देखेकै थिइनँ कि यताको साइडमा चाहिँ। साथीहरू हेर्नु न उखु ग्यामरा के भन्छ हौ यसलाई, के उखु मम्मी भन्नु त? हामी त ग्यामरा होइन, ग्यामरै हो यो, कालो खालको ग्यामरा उखु। कहिले हो उखु खाने सिजन त कहिले भयो मम्मी? मङ्सिरमा हो उखु खाने। अनि यो चाहिँ केलाई लाउनु भएको मम्मी? तरुल पनि छैन त, केलाई लाउनु भएको? ए लु साथीहरू, अनि हाम्रो त मकै उयो भइसकेको रहेछ त।
छैन, सकिसक्यो।
यसरी नै खाएर?
होइन, ऊ बेचेको लिनु आएको छैन हौ।
ए
एक दुईवटा मात्रै छ, सबै खाइसक्यो।
ए ल साथीहरू, हामी चाहिँ यहाँनिर खै दिनु मम्मी, यति भए पुग्छ? अब एक दुईवटा पुग्छ।
उसिन्ने होइन त?
उसिनेर खाऊँ न बिहान। मलाई चाहिँ यो मकैहरू खानको लागि क्या साथीहरू, अब हेल्थको लागि पनि एकदमै राम्रो हो, अर्ग्यानिक होइन, आफ्नै करेसा बारीमा आफ्नै परिश्रमले फलाएको मकै होइन। अनि अहिले चाहिँ कि साथीहरू हेर्नु न, यो के भन्ने, अब हेर्नु त म तपाईँहरूलाई देखाउँछु ल। के गर्ने है, कति दुःख हुन्छ फलाउनुको लागि। यहाँ हेर्नु, अब सुगाले हेर्नु त यत्रो रकरकी हुन्छ। यहाँ हेर्नु त, यो सुगाले खाइदिएको यी सबै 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 यसरी खाएर क्या। अब यही बारी नै मात्रै रुँगिराख्नु पर्ने सकिँदैन होइन। यहाँ हेर्नु त, यहाँ हेर्नु न सबै यसरी यस्तो तरिकाले हेर्नु त, सबै खाएर खाएर खाएर। अब यहाँनिर अब आउन त आइराखिन्छ होइन, मम्मी बाबा खुर्र खुर्र कुद्दै हा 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 गरे गरे गर्नुहुन्छ। अब के गर्नु होइन, यी कहिले हात्ती आएर हैरान सबै बारी सकिदिन्छ। अनि यहाँनिर यो सुगा फेरि त सुगा चाहिँ फेरि कस्तो हुँदो रहेछ भनेदेखि एक हुला आयो भनेदेखि स्वाट्टै होइन मम्मी?
स्वाट्टै पार्छ।
स्वाट्टै के साथीहरू, त एउटा दुइटा आउने होइन, एक हुला आयो कतिखेर आउँछन् आउँछन् यी यसरी के सबै सकेर सबै सबै यसो गरेर यहाँ हेर्नु त, ए सबै। हुन्छ त्यति भए पुग्छ। साथीहरू हामी चाहिँ दुईजना आमा छोरी बिहानै मकै बारी गएर मकै लिएर आइसक्यो। अनि गुलियो छ क्या है मम्मी?
सिपी मकै हो नि त, सिपी।
ए, सिपी मकै।
मकै चाहिँ गुलियो हुन्छ, अरू मकै गुलियो हुँदैन क्या।
यो चाहिँ मम्मी उयो नै होइन त, के भन्छ, यतिकैमा बेच्नको लागि नै उयो गरेको होइन?
अँ।
साथीहरू, हाम्रो मम्मीले ठेक्का दिनुभएको अरे, के गर अरे मम्मी?
गर अब लगिसक्नु आँट्यो नि, केही गरेको छैन।
ए, कतिमा एक बारी त्यो एउटा बारीको कतिमा बेच्नुभयो?
त्यो 9-10 हजारमा।
10 हजारमा?
तर पैसा चाहिँ दिएको छैन, 6 हजार मात्रै, कति घटाउने हो।
ए, सुगाले खाइसक्यो होइन?
2 कट्ठा जग्गा।
ए, 2 कट्ठा।
त्यो बरु यो ओल्लो त झन् सबै मरेर केही छैन, सबै घाँस निकाल्दैछ।
ए मम्मी, अनि 2 कट्ठा जग्गाको मकैको दाम 9000 रुपियाँ? ए, भनेपछि त यो
पछि त 17,000 जान्छ मङ्सिरतिर निकाल्नु सक्यो भने।
अहिले त यो भाउ नपाएकै हो नि मम्मी?
छैन, सबै मरेर त्यो हो कि।
अनि साथीहरू हेर्नु त, 2 कट्ठा जग्गा कति हुन्छ? 2 कट्ठा जग्गाभरिको मकैलाई जम्मा 9000 रुपियाँ होइन? अनि त्यो पनि
अब भाँच्दा के अरे उ बनाइयो भने, छोडाइयो भने 2-3 हजार त हुँदैन।
है?
हो त, यो ठिक छ।
ए, 2 कट्ठा जग्गाको मकैको दाम 9000 रुपियाँ होइन? 4000 रुपियाँ दिनुभएको छ अरे है। अब त्यहाँनिर अलिअलि सुगाले खाएको ती देखिहाल्नु भयो साथीहरू होइन? अब पैसा उहाँले घटाउनुहुन्छ, अब कति घटाउनुहुन्छ भनेपछि हेर्नु त के गर्ने, दुःख, कति दुःख हुन्छ गर्न चाहिँ, कति दुःख हुन्छ। अब यस्तै छ, गोड्नु रोपेर मात्रै भएन, गोड्न पर्यो, दौड्न पर्यो, कति उयो हुन्छ अनि दुःख हुन्छ। ल। अनि कि साथीहरू, हाम्रोमा के के भ्याउन, मम्मीहरू कति बिजी हुनुहुन्छ। यी बाबाले सुँगुर चारो लाएर आइसक्नुभयो। बाबा, गुड मर्निङ भनेर जानु मेरो भ्लगमा।
गुड मर्निङ। चारो लगाइसकेर त होइन, खाइसकेर चाहिँ सफा गरेर आएको।
सुँगुरले? सुँगुर लगाइसकेर होइन, खाइसकेर सफा गरेर आउनुभएको अरे बाबा साथीहरू होइन। अब यहाँ यति बिजी हुन्छ, दोकान पनि छ। मैले भन्छु नि साथीहरू, मम्मीलाई मम्मी बाबाहरूसँग कतै घुम्न जाऊँ, डुल्न जाऊँ, यताउति केही गरौँ भनेर भन्नु, बिजी मम्मी बाबाको केही भ्याइ नभ्याइ हुन्छ। दोकान, अब दोकान बिहानै खोल्नु पर्यो। अब गाउँमा अब बिहानै के हुन्छ त, कसैलाई आगो सल्काउनु पर्छ, लाइटर चाहियो, कसै चिनी बिहान बिहान चिनी के त दुध चिया खान पर्यो बिहानै। यहाँ त 5 बजी रिमरिमै गाउँमा होइन, 5 बजी उठ्नुहुन्छ अनि बिहानै दोकान खोल्नु पर्यो, बिहानै दोकानमा मान्छे आउनुहुन्छ।
खाना खाँदा पनि पालो पालो दिसा पिसाब गर्नलाई पनि गाह्रो छ।
अनि फेरि अब सुँगुर छ, चार चारवटा सुँगुर पाल्नु भएको छ। ए बाबा मम्मी लु भयो, धेर दुःख नगर्नु, दुईवटा मात्रै सुँगुर पाल्नु। फेरि यहाँ चाहिँ कस्तो छ भनेदेखि एउटा सुँगुर चाहिँ एकदमै तराईतिर चाहिँ 8 महिना 9 महिना पालेपछि कति राम्रै पो भाउ जान्छ हौ है मम्मी? एउटा कति जतिमा हुन्छ मजाले सप्रो भने?
भाउ लाउँदैन अहिले त।
भाउ लाउँदैन।
लाउँदैन?
40,000 जस्तो हुन्छ।
40,000। अनि 7-8 महिनामा 40,000 हुनु भनेको राम्रै हो, ठिकै छ। दुईवटा पाल्नु भनेको चारवटा पाल्नु। अनि यहाँ हुँदा हुँदा मम्मीले कुखुरा, सुँगुरसम्म त ठिकै थियो, कुखुरासँग ठिकै थियो, हुँदा हुँदा मम्मीले के पनि ल्याउनु भएको छ बाबा?
राँगामै पियाउ पालेको छ।
राँगा हुँदा हुँदा हामी चाहिँ भन्छौँ मम्मीहरूलाई, अब भयो धेर दुःख नगर्नु, दोकान पनि भ्याइँदैन, भात खान पनि कि साथीहरू। अब म त यता यहाँनिर त उताभन्दा पनि धेर काम बिजी हुन्छ क्या यहाँनिर। अनि ए बाबा लु भयो नगर्नु भनेर भनेको हुँदा हुँदा मम्मीले त राँगाधरि ल्याउनु भएको छ हौ साथीहरू, राँगाधरि पाल्नु। अब के भन्नु अब। छोराको बाउ बिहानै उठेर छोरालाई फ्रेस हावा खुवाएको खुवाइ छ। कान्छा। साथीहरू, हाम्रो श्रीहाङलाई चाहिँ के अरे यो बङ्गरा पलाउँदैछ यहाँनिर। त्यही बङ्गरा पलाउँदाखेरि हाम्रो श्रीवान्शी पनि बिरामी भएको थियो, ज्वरो आएको थियो क्या। अनि यसलाई पनि त्यो ज्वरो आइरहेछ, रातभरि ज्वरो आयो भनेर भन्नुहुँदै थियो भाउजूले। घरिघरि ज्वरो आउने जाने, बिरामी छ केटो श्रीहाङ, अलस्य भइरहेछ।
साथीहरू, हाम्रो चाहिँ बिहानको ब्रेकफास्ट एकदम हेल्दी ब्रेकफास्ट चाहिँ तयारी हुँदैछ। हाम्रो चाहिँ यहाँनिर कोइला चुल्हामा है साथीहरू, कोइला चुल्हामा कस्तो छिट्टो हुन्छ क्या, सल्किनु चाहिँ टाइम लाग्छ। अनि यहाँ कोइला चुल्हामा अब यहाँनिर
एकदम ओइसै राम्रो हुन्छ।
एकैछिनमा दालहरू पकाउनुको लागि, गेडागुडी पकाउनु यति गर्नको लागि चाहिँ यहाँनिर गर्छौँ कोइला चुल्हामा। अनि खानाहरू ग्यास पनि पाउनु छोड्यो क्या साथीहरू हाम्रोतिर।
ग्यास खपत हुन्छ है गाइजो।
अब यता त ग्यास सर्टेज भएको कति भयो क्या, अस्ति अस्तिसम्म चाहिँ आधी आधी पाइन्थ्यो, फेरि अब चाहिँ पुरै फुलै पाउने अरे, अब त फुलै आउँछ अरे भनेर भन्थ्यो। ए होला त नि भनेर भनेको, के को उहाँ लगेर ग्यासको सिलिन्डर लगेर छोडेको, अहिलेदेखि पालै आएको छैन। अब यस्तै छ, के गर्नु। अनि त्यही भएर फारो गरेर कोइला चुल्हा छ नि त, कोइला बनाइराख्नुहुन्छ मम्मीहरूले, अनि कोइला चुल्हा छ, अनि त्यसैमा बाध्य भएर अनि के गर्नु त, गर्न पर्ने हुन्छ साथीहरू। अनि अब मेरो ब्रेकफास्ट रेडी गर्यो है। यो चाहिँ मेरो बिहानको रुटिन यहाँ त। अनि मलाई एउटा कुरा सबैभन्दा आनन्द हुने, खुसी, माइतको बेस्ट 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 पार्ट भनेको यही क्या, के खानु आज तिमीलाई के खानु मन पर्यो, तरकारी के खाने, बारीदेखि नै टिपेर लिएर खाऊ होइन। आज ब्रेकफास्ट के खाने, ऊ लिएर आएर उसिनिसक्यो होइन। अब ब्रेकफास्टको लागि त्यो सधैँ त केही हुँदैन, त्यही मगाइ हुन्छ होइन। अनि तरकारी के खानु पर्यो, कहिले घिरौला, कहिले भेन्डी, कहिले साग होइन। अनि के खानु पर्यो त्यो फेरि बारीदेखि नै टिप। यहाँ हेर्नु साथीहरू, म हजुरहरूलाई देखाउँछु ल। अब बिहान अहिले नै बिहानै चाहिँ फेरि श्रीवान्सी र श्रेयाङको लागि खाना बनाउनु पर्ने हुन्छ। अनि बिहान म टिप्न आएको साग, उनीहरूलाई आज लट्टेको साग खुवाउनु पर्यो भन्दैछु। अनि हेर्नु न साथीहरू, पानी परेर ध्वस्तै छ छन चाहिँ, र पनि हाम्रो मम्मीको करेसा बारीमा यहाँनिर केही न केही सब्जी नभएको त हुँदै हुँदैन। तपाईँहरूले याद गर्नुहुन्छ कि नै साथीहरू, मैले हरेकचोटि म माइत आउँदा हरेकचोटि करेसा बारीमा मैले भ्लग बनाइरहेको हुन्छु होइन। केही न केही जहिले हुन्छ क्या। जस्तै यहाँ हेर्नु त, यहाँ हेर्नु न साथीहरू, अहिले चाहिँ यस्तो राम्रो लट्टेको साग छ। अनि लट्टेको साग त धेरै खालको हुन्छ, जस्तै यो रातो भयो, अनि यो खालको भयो, अनि यो लाम्चो खालको क्या। यो लाम्चो खालको चाहिँ सबैभन्दा राम्रो भनेर भन्नुहुन्छ यो। अनि यो रातो खालको चाहिँ एकदमै राम्रो अरे बच्चाहरूलाई खुवाउनुको लागि। अनि यहाँ हेर्नु न, यो लट्टेको साग भयो है। अनि यता पनि छ हौ साथीहरू, लट्टेको साग खाएको खाने, टिपेर खाने मस्तसँगले। अनि धेर भएको केलाई त सुँगुरलाई यसरी। अनि म चाहिँ आज टिप्छु यो खाले लट्टेको साग है। दुईटा केटाकेटीलाई यो रातो खालको चाहिँ खुवाउनु अरे हौ साथीहरू। रातो खालको चाहिँ झन् एकदमै राम्रो अरे। ल बिहान बिहान सितैमा ल, धेर पनि चाहिँदैन, यसो मिसाउनुको लागि यति भए भयो। अनि के खाने, घिरौला खाने होइन, घिरौला पनि छिप्पेर ए भइसकेछ यहाँनिर घिरौला छ है। फर्सीको मुन्टा खाने कि, फर्सीको मुन्टा पनि कस्तो राम्रो लह लहको खाने, के खाने होइन। हुन चाहिँ अब धेरै प्रशस्ति चाहिँ हुँदैन, जे होस् यताउति अलिअलि यो खाने त्यो खाने, किन्न पर्दैन कि सागसब्जीहरू यहाँ चाहिँ त्यति धेरै किन्न पर्दैन। त्यही टमाटर प्याजहरू चाहिँ किन्न पर्यो, त्यो त अनिवार्य घरमा अब त्यो चाहिँ अलि हुँदैन होइन। अनि अरू त सबै प्रायः वल्लो घर पल्लो घर तल्लो घरतिर यताउति गरेर सब्जीहरू त्यति धेरै किन्न पर्दैन। गुड मर्निङ भाउजू, आजको भ्लगमा तपाईँलाई स्वागत छ।
मर्निङ, शुभ बिहानी सबैजनालाई।
बिहानीको अर्ग्यानिक भाषणहरू दिन्न त एकछिन।
शुभ बिहानी सम्पूर्ण हाम्रा विदेशमा रहनुहुने दर्शकवृन्दहरूलाई,
देश तथा विदेशमा हुनुभएका सबैजनालाई माया गर्ने आत्मीय सबैजना इष्टमित्र नर नाता हाम्रो छरछिमेकी सबै युट्युब फ्यामिलीहरूलाई एकमुष्ट धेरै माया।
आत्मीय छरछिमेकी
ल जा, यत्तेरिका बिहान बिहानै दियो त हो, के हो यो?
बिहानी,
शुभ बिहानी। अनि कि साथीहरू, यहाँनिर चाहिँ हाम्रो एकदम पार्सल आएको छ है। अनि मैले अस्ति बडो धेरै पो तारिफ गरेँ क्या हो। अनि साथीहरू, बिहान बिहान म चाहिँ यहाँनिर पार्सल खोल्न लागिरहेको छु। यहाँ हेर्नु न साथी, उचाल्नु नै भाउजू, म त सक्दिनँ पनि होला।
विशेष गरी तपाईँको लागि अरे यो, विशेष गरी तपाईँको लागि अरे यो।
उचाल्नु त, उचाल्नुहोस् न।
मैले साह्रै साह्रै खानु खोज्नु भएको छ हाम्रो सुनिता नानीले भनेको थिएँ, लु त भनेर मम्मीले।
यहाँ लु होइन साथीहरू, मैले के हाम्रो यहाँदेखि मैले साग सब्जी फलफुलहरू लगेको देखिराख्नुहुन्छ होला भिडियोमा होइन, अर्ग्यानिक आफ्नै बारीमा फलेको आफ्नै घरको। जस्तै मैले अहिले पनि भ्लग बनाएर आएँ करेसा बारी यताउति होइन। यहाँभन्दा अर्ग्यानिक चाहिँ फेरि हाम्रो भाउजूको है पाइन्छ, एकदमै टिपिकल कुराहरू।
जे पनि पाउँछ।
जे पनि अझ हाम्रोमा भन्दा पनि उहाँ क्या है। अनि भाउजूको चाहिँ म अस्ति गएको थिएँ नि, हामी मम्मीहरूसँग घुम्न, उहाँ चियाबारीहरू घुम्न गएको थिएँ नि, हो त्यहाँ हो क्या माइत। अनि पाहाडको कुराहरू पनि कति खाना ओर्न पाइन्छ। जे होस् हामी नजिक हजुर यहाँको विराट चोक है।
तर यो चाहिँ उको है, विराट चोकै हो यो चाहिँ।
हामी साथीहरू एक एक स्ट्यान्डमा माइत छ, घर छ है हाम्रो चाहिँ, साह्रै सजिलो।
तपाईँहरू चाहिँ पाहाडको सब्जी साह्रै सम्भव छैन माथिबाट आउनु होइन, हाम्रो चाहिँ आउँछ, नजिकै छ नि त, हाम्रो चाहिँ आइरहन्छ, पठाइदिइराख्नुहुन्छ माथिबाट।
छैन छैन, त्यो चाहिँ छैन। अनि कति सजिलो छ। तपाईँलाई नजिक बिहे हुनुको फाइदा के लाग्छ एक दुईवटा भन्नु त भाउजू?
भनेको झट्ट जानु मन लाग्यो भने झट्ट जान पाइयो होइन, अनि इमर्जेन्सी केही पऱ्यो भने पनि टुप्लुक्क पुग्न पाइयो।
पाइयो। जे होस् मेरो माइत मेरो माइत धेरै बिरानो भनेर त्यो दुःखी हुन्छ नि होइन।
ठिक्क ठाउँमा छ क्या, ठिक्कमा।
कतिजना दिदीबहिनीलाई त कति त्यो चाडपर्वमा पनि जान पाइँदैन टाढो भएर होइन। जेमा हामी चाहिँ टुप्लुक टुप्लुक होइन।
धेरै टाढा पनि अलिक गाह्रो हुँदो रहेछ क्या, जानु मन लाग्दैन पुग्न नसकिने।
हामी चाहिँ जे होस् धेरै नजिक पनि गाह्रो हुन्छ फेरि।
ठिक्क ठाउँमा छौँ हामी चाहिँ।
हामी चाहिँ ठिक्कमा छौँ क्या, ठिक्क छौँ। यसो एउटा भाले काट्यो भने लु आइज है उम्लिँदैछ भन्दा पनि ए तुफान आइपुगिन्छ साथीहरू, खरिदा ओर्दा ठ्याक्कै आइपुगिन्छ। अनि यहाँ हेर्नु न, यी हेर्नु त के के आइपुग्यो। भाउजूको माइतदेखि पार्सल आइरहेछ। अनि यहाँनिर लु नि त यहाँ हामी भिडियो गरौँ भनेर हामी यहाँ प्रस्तुति गर्न लागिरहेको छौँ के के आएको छ भनेर। साथीहरू यहाँ हेर्नुहोस् त, अस्ति मैले पुरा तारिफ गरेको थिएँ साँच्चीकै क्या। हामीले यो पपया त किनेर खाइरहेको छौँ कि।
पपैया हो यो, पपैया हो यो,
ए ए उयो भुइँकटर।
हमारे यहाँ ऐसा ही होता है।
पाइनएप्पल हो।
पाइनएप्पल हट्टेरिका हट्टु कहाँदेखि त पपया।
तपाईँले इरर है, ए मिस्टेक होइन, इरर गरिराख्नु भएको छ क्या। मिस्टेक चाहिँ एकचोटि हुन्छ, इरर चाहिँ बारम्बार भइरहन्छ अरे क्या।
ए हो, अब म इररमा पुगिसकेँ। ल अब चाहिँ म यहाँदेखि उता इरर गर्दिनँ भनेर एकदमै जोखिम के भन्छ।
अब यहाँसम्म मिस्टेकै राखौँ ल तपाईँको, अब चाहिँ नगर्नु है।
ल अब चाहिँ अब भयो भने चाहिँ इररमा राखौँ ल पाइनएप्पल।
पाइनएप्पल।
म यसलाई एकदम मध्यनजर गरेर साथीहरू म आमपोसिबलै भइसक्यो इङ्ग्लिस भन्ने कुरा मबाट साथीहरू। अनि कि गाइज यो चाहिँ रहेको छ भुइँकटर। अब म नेपालीबाटै शुद्ध उच्चारण गर्छु भयो है,
Very good, very good.
त्यो गलत उच्चारण गर्नुभन्दा नेपाली बोलौँ होइन। अनि यो भुइँकटर के, अनि हामीले यो भुइँकटरहरू त किनेर कति खायौँ साथीहरू, तर यो टेस्ट छ नि जुन टेस्ट चाहिँ कस्तो जुसी क्या, खाँदाखेरि नै कस्तो जुसी एकदम क्या है, सुँग्दाखेरि कस्तो।
मलाई यसको सेन्टै मनपर्छ हौ।
हेर्नु न साथीहरू यहाँ भयो। अनि मैले अस्ति तारिफ गरेको थिएँ हाम्रो भुइँकटर यस्तो यति राम्रो भनेर ट्याक्कै मम्मीले सम्झेर पठाइदिइसक्नुभयो। दुई दुईवटा साथीहरू, एउटा होइन दुई दुईवटा। अस्ति पनि हामी खाइरहेछौँ। अनि मलाई चाहिँ विशेष मैले के चाहिँ भनेको थिएँ भाउजूलाई आग्रह गरेको थिएँ भन्नु त, तामा।
तपाईँले तामा
अस्ति बजारहरूमा पनि तामा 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 भन्दै गएको साथीहरू, 100 रुपियाँ उयो तामा अरे कि, त्यो पनि बिग्रिसकेको तामा, यो त कुहेको छ आन्टी, यो काटेर दिनु न त कुहेको भाग म अर्को लान्छु भन्दा नि लगे लानु नलगे नलानु, हामी त्यतिको कुहेको पनि जोखेरै बेच्छौँ भनेर।
होइन
ए म त कस्तो अनि ल्याइन, कति तामा खानु मन परेको थियो।
त्यही त, त्यस्तो तामा भन्नुभएको म अस्ति किन्दा हाम्रो बाँसबारी छ नि त उता माथि क्या।
हेर्नु त तपाईँहरूको आफ्नै छ माथि, भनेपछि यो माथि ऊ सिंहदेवीकै आइपुग्यो।
सिंहदेवी होइन हौ, यो विराट चोक हो यो।
ए विराट चोकको हेर्नु त कति मिठो हुन्छ नि।
अझै पाहाडको त झन् अझै राम्रो हुन्छ नि।
ल तपाईँ यसो गर्नुहोस् त, यहाँ पक्रिनु त।
फुर्लुङमा
फुर्लुङमा हाम्रो फेरि फुर्लुङै भन्छौँ हामी।
तपाईँहरू के भन्नुहुन्छ यसलाई?
यहाँ हेर्नु त तामा साथीहरू त्यो।
ए तासेर पठाइदिनु भएको रहेछ नि त मम्मीले।
ए यो तासीहरू पुरै पुरै।
बोक्रा तासेर पठाइदिनु भएको रहेछ।
अनि फेरि यो तामाको तरकारी चाहिँ आज म पकाउँछु भन्दै थियो, कलिलो।
यो फेरि के धेरै छिप्पेको होइन, कलिलो यतिको मिठो हुन्छ क्या फेरि।
यो साथीहरू कि प्रायः क्या यसो भनिन्छ क्या, पाहाडको तामा मिठो हुन्छ तराईको खासै मिठो हुँदैन भनेर भन्नु, तर मलाई त साह्रै मनपर्छ। ए
तराईको अझै पाहाडको मिठो लाग्छ मलाई चाहिँ।
घिरौला पनि पठाइदिनु भएछ बिचरा मम्मीले, हेर्नु न हौ।
ल मम्मीले घिउ पनि पठाइदिनु भएछ।
अहिले त जान्छौँ हामी, एक छाक मजाले दुई छाकै हुने पऱ्यो। लु लु यहाँ हेर्नु त के के आएछ आएछ।
मिठो मासुमा कस्तो यो चाहिँ के हो फेरि?
निबुवा पनि पठाइदिनु भएछ बिचरा मम्मीले, हेर्नु न आमाको माया हेर्नु त। लु उयो यो त के पो?
निबुवा चटेला फ्राई गरेर खानुपर्छ आलुसँग।
चट्टेला। ओहो कस्तो मिठो हुन्छ नि। ल चटेला, ल दुम्सी जस्तो चट्टेला पनि आएछ साथीहरू।
म त सुरुमा नजाने यसको बोक्रा पो तासेँ त होइन। मलाई मनपर्छ नि त, मलाई अलिकति
लु कुरकुरे पनि पो आएछ त नि। हेरा कोही सम्धीकोबाट आएछ है बाबा यस्तो। यहाँ बाबा पनि हेर्नु हुँदैछ उहाँदेखि सम्धीबाट। हाम्रो बाबा फेरि कानै सुन्नुहुन्न अलिक। हाम्रो यो सन्तान, हाम्रो सन्तानहरू चाहिँ प्रायः कानै नसुन्ने हुनुहुन्छ क्या। यहाँ बस्नु नै बाबा, यहाँ सम्धीको तपाईँ सम्धिनीको यहाँ उपहार आएछ, बस्नु न। सम्धिनीले यहाँ यत्रो उपहार। ए
कतापट्टि सम्झिने छोरापट्टि छोरीपट्टि छोरापट्टि छोरीपट्टि माइलीपट्टिको कि बेटीपट्टि धेरै छ।
छोरापट्टि
हजुर
इष्टमित्र नाताहरू
धेरै हुनुहुन्छ अरे,
वरिपरि होइन, ल्याउने नै छोरापट्टिकोले रहेछ।
ल्याउनुहुन्छ नि तपाईँहरूले पनि।
होइन, मन हुनेले जता ल्याउनु, मन चाहिँ हुनु पऱ्यो नि त।
के ल्याउनु
पहिलो कुरो मन हुनुपर्छ।
हेर्नु त कागती पनि। अब यहाँ साथी
धन भएर के गर्नु मन छैन भने, धन भएर के गर्नु मन छैन भने
है
धनै धन छ, मनै छैन। जो धन हुने नहुने उसको मन हुन्छ फेरि।
के हो?
धन हुनेको मन हुन्छ,
यहाँ बस्नु नै तपाईँको सम्धिनीले यहाँ हेर्नु नै। यहाँ बाबा गुनासो गर्नुहुँदैछ, गुनासो होइन मनको कहानी राख्नुहुँदैछ।
के गुना?
मन हुँदैन,
के
हजुर बस्नु न बस्नु।
मन हुनेको धन हुन्छ।
लो के भयो?
मन हुनेको धन हुनेको मन हुँदैन, मन हुनेको धन हुन्छ भन्नुहुँदैछ क्या। मनै हो जताबाट पनि भन्नुहोस्। यहाँ हेर्नु नै, लु आयो है,
फेरि हुन्छ धन पनि मन पनि हुन्छ है कसैको चाहिँ फेरि।
सम्धिनीले पठाइदिनु भएको, मायाले पठाइदिनु भएको सम्धिनीले। अब के गर्नु त हो, खाइदिनै पर्यो।
खाइदिनु पर्यो अरे, खानु पर्यो भन्नु न, खाइदिनु पर्यो।
खेरो खेरो फाल्नु भएन सम्धिनीज्यू, हामी दुख मनाउ नगरी खान्छौँ
यो चाहिँ श्रीमानसी र श्रीहाङको लागि मैले मगाएको क्या।
लु बस्नु त एकछिन।
है सम्धिनीज्यू। लु नमस्ते सम्धिनीलाई, सम्धिनीज्यू, लु नमस्ते सम्धिनीलाई।
लु चाँडै ढोकभेट गर्नुपर्ने भयो है। लु भएन यसो सम्झिनी सम्झिनी।
हुँदैछ अब।
लु बस्नु त यसरी।
सम्धिनीले पठाइदिनु भएछ, अब खाइदिनै पर्यो नि, खेरो फाल्नु भएन।
ढोकभेट चाहिँ
धन्यवाद दिनु पर्यो सम्धिनीलाई।
लु ढोकभेट चाहिँ अब गरेको छैन, खानु चाहिँ मस्त खानु मिल्दो रहेछ।
हामी श्रीहाङ जन्मिँदाखेरि नै ढोकभेट गरिसक्यो हामीलाई, मलाई म ऊ छैन, त्यो
ढोकभेट हेलो अलि मजाले।
ए अडिन्छ यो,
सन्तुष्टि नै छ।
यो कहाँको हो? कति राम्रो रहेछ है यो त।
यो माथिकै यहाँ विराट चोकी हो।
है पकाएर खाँदा नि मिठो होला।
कस्तो मिठो खालको छ क्या यो।
अनि साथीहरू आज चाहिँ म पकाउँछु तरकारी, म पकाउँछु तामाको तरकारी भनेको छु।
कति फलेको फलेको यस्तो फर्सी त।
अस्ति भाउजूलाई फर्सीको तरकारी खुवाएर भाउजू आमुन बेहोस।
बियो।
के भयो के भयो?
अब भाउजू कस्तो लाग्यो तपाईँलाई तरकारी भन्दा नानी मलाई त मन परेन भन्दा भएन। हेर्नु होइन, नन्दले पकाएको के हो के हो हिसाब छ,
तर म त खान्छु, जस्तै भयो नि म त खान्छु।
होइन, कस्तो थियो र, कस्तो थियो र?
मन पऱ्यो कि परेन?
मिठै लाग्यो त्यतिको, ठिकै ठिकै ठिक ठिकै
त्यस्तो उत्कृष्ट चाहिँ लागेन।
कहाँ हो कहाँ?
लाग्यो,
त्यो फर्सीको मुन्टामा झोल लगाएको हौ।
ए ठिकै छ, त्यस्तो कहिलेकाहीँ खानुपर्छ।
तपाईँलाई नि मुख एखै गर्नुभयो त।
अर्ग्यानिक अर्ग्यानिक मलाई त मनपर्छ।
तपाईँ मम्मी भाउजूले भन्नुहुँदैछ क्या, मेरो टेस्ट र मम्मीको टेस्ट चाहिँ
एउटै हो,
एउटै रहेछ ठ्याक्कै।
सेम, नो मसला अन्ली उसिन्नै खाने साथीहरू।
सेम टु सेम।
फर्सीको त म भन्छु ल, फर्सीको मुन्टा म कसरी पकाउँछु भने अलिकति के मिसाउने, आलु मिसाउने, अनि त्यस पछाडि पल्टाक पुल्टुक पारो, अनि आलुलाई चाहिँ मजाले पाक्नु पर्यो। अनि त्यो चाहिँ पुरै आलु सिँगै हुन भएन, त्यो चाहिँ पुरै ग्रेभी हुनु पर्यो क्या, झोल हुनु पर्यो आलुको। अनि त्यस पछाडि त्यसमा झोल लगाउने, अनि मुन्टा लगाउने, अनि डल्ले खोर्सानी मिच्ने, खाने है। हेर्दा चाहिँ फेरि ठ्याक्कै
त्यस्तो चाहिँ हेल्दी भइन्छ है गाइजो।
ए भाउजूलाई त
अहिलेसम्म रोग लागेको छैन मलाई। जस्ता तस्ता नखानुहोस् है गाइजो, आफ्नै बारी करेसाको खानुहोस्, उत्पादन गरेर स्वास्थ्यलाई।
हो, अरूलाई प्रवचन दिनु चाहिँ सजिलो हुन्छ। अनि आफूलाई मैले तपाईँलाई कहिलेदेखि भनेको छु त्यो नखानु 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 भनेर, त्यो एनर्जी ड्रिङ्कहरू धेरै खानु हुँदैन क्या।
के नखानु हौ? मान्छेहरू रक्सी खाएर माथि माथि हिँड्छ र त भएको छ, त्यो एउटा खानुलाई त्यति साह्रो नगर्नु।
होइन, त्यो अलिक खानु हुँदैन, बुढाबुढी भएपछि एनर्जी ड्रिङ्कहरू खानु हुँदैन क्या। अनि साथीहरू म फेरि पनि आज चाहिँ तरकारी म पकाउँछु।
मन पराउँछ सम्धिनीहरू भनेर हेर पठाइदिनु भएको तामाहरू।
तामा, अनि तामा पनि म पकाउने।
मैले तामा पठाइदिनु अरे भनेको
भाउजू भाग बस्ने हो कि नबस्ने हो?
अरे चाहिँ किन भन्नु हौ? तामा पठाइदिनु अरे पो भनेछ र रबिनाले पठाइदिनु भएछ त।
होइन, अरे भनिन होला अरे त
अरे
होइन, मैले नै भनेको भाउजू त तामा पाउँछ भन्नुहुँदै थियो कि, लु नि त तामा मगाऊँ न भाउजू, मलाई कस्तो खानु मन छ भनेर भने क्या।
पठाइदिनु अरे।
ए
अनि साथीहरू
मैले त भनिनँ त्यति साह्रो।
फेरि फेरि चाहिएमा सम्पर्क गर्नु होला।
अझै छ जति खाए पनि। लु त्यसो भए त अब म भाउजूसँग झन् निकट सम्पर्कमा रहिराख्नु पर्यो,
अब त सकिँदै जान्छ नि।
अब बिस्तारै
सकिने बेला भयो। अब आजको त
सकिँदै जान्छ।
अब पछि पछि एक सिजनमा चाहिँ फेरि काट्नु मिल्दैन।
सुन्नु न, आजको तरकारी पनि म पकाउने वाला छु। अब भाउजू चाहिँ हाँस्नु हुँदैछ, तर मिठो हुन्छ। तपाईँले त्यस्तो तरिकाले खानुभएको छ
खाएको छु मैले,
कसरी
झोल
मम्मीले अस्ति पकाउनु
पकाउनु?
लाएर?
भएको थियो, अस्ति मम्मीले पकाउनु भएको थियो।
झोलाएर खाने? उयो नखाने अरे नि त, रबिना मन पर्दैन भन्छ।
तर मैले पकाएको अहिले कहिले काहीँ अरूको हातदेखि पकाएको पनि मिठो हुन्छ क्या।
होस् होस्, खान्छु खान्छु। मैले भुटे
लु यहाँ एकछिन भ्लग बनाउँदै गर्नु त, एक मिनट, के बनाउनु हुँदो रहेछ?
भलग के भलग बनाउनु र हामी त भलग बनाउनु पनि जान्दैनौँ गाइजो, यस्तै छ है जिन्दगी।
बनाउनु र
भलग बनाउने भए त म त कति कहाँ कहाँ गएर जाने थिएँ नि, बनाउँदिनँ, जान्दिनँ, म त बोल्नु पनि जान्दिनँ।
हेर कुकुरले नाना फर्सी पठाइदिनु भएछ हेर नाना फर्सी
अर्ग्यानिकहरू यहाँ खानुपर्छ, यस्तो तामाहरू खानुपर्छ।
फर्सी फर्सी फर्सी
तामा चाहिँ तामा त हुन्छ नि त, यो सबसे स्वास्थ्यको लागि राम्रो हुन्छ नि त तामा।
स्वास्थ्यको लागि राम्रो हो। नभन, सेवा भन,
तामा खानु। सेवा गरिदेऊ त सिरियाङ, सेवा सेवा गरिदेऊ त बाबा, सेवा गर कतिको छ,
यो पो खान्छु भन्दैन। खाऊ खाउनै
सेवा गरिदेऊ। भाँडा पाल्दै पाल्दैन, सुँगुर कुखुरै पाल्दिनँ थिएँ नि। एउटा एउटा
ए हुँदा हुँदा भाउजू सुन्नु न, हामीले कति भन्छौँ नि मम्मीलाई अब धेरै दुःख नगर्नु, अब दुइटा मात्रै सुँगुर पाल्नु भनेको। हुँदा हुँदा पाडा पनि राग अहिले म देखाउँछु ल साथीहरू। यहाँ हेर्नु न, लु गुड मर्निङ भन सानी। हाम्रो श्रीवान्सी पनि उठी।
सब थोक गर्नुपर्छ यो घरमा बसेर त हेल्दी हुने होइन, काम गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, अनि त्यहाँदेखि तन्दुरुस्ती भइन्छ क्या।
भाइलाई देऊ। ए ल भाइ। आमामामामामा मकै यो छ सानीको यहाँ। ए ल आमामामा मकै खानेहरू, जसको चाहिँ दाँत छैन उहाँहरू चाहिँ मकै खानुहुने। हेर्नुहोस् त, बाफ रे बाफ, मकै खाने। हाम्रो चाहिँ मकै पाकिसक्यो साथीहरू, कस्तो गुलियो छ के, सिप्पी मकै अरे यो, अनि त्यही भएर गुलियो भएको भन्नुहुन्छ। हाम्रो उहाँ श्रीयाङ पनि खाँदैछ। खाइदेऊ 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 खाइदेऊ। आमै खोइ नाना चाहिँ बसेको, नाना पनि बस्नु, नाना बस्नु नि त भाइको छेउमा, भाइको छेउमा बस्नु। हजुर पनि बस्नु न भाइ भएको ठाउँमा। हाम्रो ज्ञानी ज्ञानीहरू, मायाका टुक्रा, मुटुको टुक्रा, मायाका पोकाहरू। आमामामामा फुपूलाई दिएको अरे खानु अरे। आमामामामा यस्तो यस्तो ज्ञानीहरू छन् कि हेर्नु त। शिवान्सी ज्ञानी भएर बसेको खोइ, खुट्टा खोइ, खुट्टा खुट्टा मिलेन नि त, खुट्टा मिलेन, खुट्टा मिलाउनुहोस्, खुट्टा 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 मिलाउनुहोस्। लु हेर्नुहोस्, लु हेर्नु है।
अब बाँध्दैन होइन,
बाँध्दैन, जुत्दैन। कति श्रीवान्सीले त उसको भाइलाई कति माया गर्छ, कति केयर गर्छ, अनि उसको भाइलाई पनि फेरि नाना एकछिन नभई हुँदैन हो कि? यी चिया पनि आइसक्यो। चिया चिया नो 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 सानो नो, चिया खानुहुन्न, तातो छ। हात के हो यस्तो?
अनि बात छ त। अनि
बाफ्रे, लु हिँड्नु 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 हिँड्नु। आमामा लु हेर्नु है, लु जाउँ त। हजुर साथीहरू, म चाहिँ काम भएर एकछिन बजार गएर आएको त मेरो राम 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 मम्मी भाउजू, अनि हेर्नुहोस् के बिजोको दुवैजना चढ्ने अरे।
एउटा ब्याग
ल अनि श्रीमान्छे चाहिँ भाइको काखमा कि ल मरे म त। राम राम, तिमीहरूलाई पख यस्तो घाममा, तिमीहरू त्यसै कालो भएको त होइन नि।
गोरेर
जन्माउनु त हामीले गोरै जन्माएको, यस्तो घाममा हिँडाइ छ त। अनि हेर्नु त, राम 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 राम। काली
हजुर भन्नु।
आम्मामामामा, हेर हेर हेर, दुईजना सासु बुहारी। ओइ काले पुगे। आ माथि हेर, माथि माथि माथि। साथीहरू हो रहेछ है, सँगसँगै भयो भने साथी हुन्छ, झगडा पनि गर्छन्, रुन्छन् पनि। यिनीहरू दुईटा आमामा एकैछिन नछोड्ने, भाइलाई पनि दिदी चाहिने, दिदीलाई पनि भाइ बिना त एकैछिन हुँदै नहुने। यहाँ हेर्नु त कति मजाले मिलेको, यहाँ हेर्नु त दुईजना कति मजाले मिलेको।
शिवाजी ह्यान्डल नगर्नु त्यस्तो।
शिवांशी ह्यान्डल नगर, सिधा गर, सिधा। आउनु आउनु, आमामामा।
पुरा ह्यान्डल
लु सँगसँगै जन्माउनु पर्छ, साथी हुन्छ भन्थे। लु हेर्नु है साथीहरू, हाम्रो भ्लगदेखि पनि हो रहेछ। हजुरहरूलाई पनि हामी सल्लाह दिन्छौँ। कान्छा यता हेर त, कान्छा तिमी त बिरामी भएको मान्छे होइन, यता हेर न। आऊ आऊ
कहाँ मान्छ आउनु
आऊ,
श्रेयाङ आऊ कि आऊ आऊ
भाइ ननिकाल्नु अरे,
आऊ तिमी चेप्ट्यौ न त, चेप्ट्यौ
भाइ त राख्नै पर्यो उसलाई,
चेप्ट्यौ त भाइ। अनि ल ल ल राख्छु यसो पख्नु त।
भाइ त निकाल्नै भएन। ओइ ल साथीहरू, म चाहिँ एकछिन बाहिर गएको थिएँ, मेरो काम थियो कि। अनि श्रीमान्छीलाई र श्रीहाङलाई चाहिँ मम्मी र भाउजूलाई छोडिदिएर गएको थिएँ। ए है, पाकेको यो यहीँ पाकेको मम्मी।
आधी सकिएछ यहीँ त भएको त।
अनि यिनीहरू दुईवटा भनेपछि यति है, कालेलाई चाहिँ एमै दुईजना भएपछि नि उसलाई पनि एकैछिनमा नाना यता आउनु त मम्मी, यता यहाँ आउनु
यति खुसी मान्छ नि, खुसी। नमस्ते गरेको मान्छे, यो पनि नमस्ते गर्छ।
हो। यस्तो क्या साथीहरू, केटाकेटीलाई केटाकेटी नै चाहिन्छ होइन। अनि हाम्रो श्रीवान्छीसँग बसेर एक दुई दिनमा ए हाम्रो थुलुङ्गेहरू यस्तै हुन्छ, हाम्रो थुलुङ्गेहरू यस्तै हुन्छ प्रायः, हाम्रो दाजुभाइहरू सबै यस्तै हुनुहुन्छ नि, धेर नबोल्ने गम्भीर टाइपको होइन।
उता हेर, उता उता हेर।
दिदीसँग खेल्ने लु यहाँ हिँड गर, हौवा गर, हौवा नगर्ने नगर्ने कहाँ गर्छ हामी, सेवा गर लु, सेवा सेवा।
हौवा गर्ने अरे, हौवा सेवा सेवा सेवा।
तर अहिले अलिक बोल्ने ओर्ने भइरहेछ नि मम्मी शिवांशी।
फुपूलाई सेवा, फुपूलाई सेवा ऊ गरौँ।
मम्मीले क्या यहाँ हेर्नु न हौ केरा, ए हेर्नु त बगानमै पाकेको, बगानै छ, बगानमै पाकेको कति राम्रो रहेछ।
बगानै छ हाम्रो बगान,
यी मान्छेले पाकेको त अनि टिपेर खाइसकेछ नि त राम्रो राम्रो त मम्मी।
खाइसक्यो र त अनि यसलाई 400 भन्दैछ, 300मा मागेको।
कति अरे यसलाई? 400? ए
आधी आधी खाइसक्यो भने
खाइ नै सक्यो। देखाउनु भयो अङ्कललाई?
देखाएको र त अनि त खान्छ।
ए ऊ चाहियो
350 भन्छ, 300मा दिनु नि भन, लानु लानु भन्नु।
300मा। लु साथीहरू 300मा दिनुभएको अरे, धेरै सस्तो हो नि, किनभने यो चिनी चम्पा हो, चिनी चम्पा त अब 120 रुपियाँ दर्जन परिहाल्छ होइन।
यो त धेरै निकै दर्जन पो छ त, तर एक दर्जन चाहिँ खाइदियो कि एक दर्जनभन्दा धेर खाइदियो।
निकै दर्जन छ, धेर खाइसक्यो। यहाँ चाहिँ अब यी
कतिवटा खाएछ भने हेरै त, 2 4 6 8 10 11 12 13वटा खाइदियो, 13 14 15 16वटा खाएको रहेछ, 17वटा यहाँ।
छोड्दिनँ। माथि पनि छ, माथि पनि खाएको रहेछ। ए लु जा, ए तल पनि सबै। ल यो केरालाई चाहिँ हामीले उद्धार गर्न लागेको साथीहरू।
यहाँ पनि रहेछ 18वटा खाइदिएछ।
है बिस्तारै काटौँ भनेको के हो भन, यति पनि बल छैन भाइ, मैले त पुरै उयो भएछ हौ। पर्छ हजुर पर्छ, डाइट खानु पर्यो नि त, त्यस्तो नभन्नु न।
डाइट नखाइ त फाइट हुँदैन त हौ,
एट लु डाइट नखाइ,
फाइट हुँदैन।
डाइट आउनु पर्यो तपाईँलाई पनि म दिन्छु। ल आउनु है मम्मी। ल साथीहरू
ठिकै हो त होइन, सस्तै हो।
एकदमै 300 रुपियाँमा यी एक घरी केरा पाएँ, त्यसमा 18वटा चाहिँ गायब भयो। हेर पछाको बोजूको प्यारो, बोजूको प्यारो।
के लानु लानु
बस एकछिन बाजेसँग। हेर त, हेर हेर उसको बोजू चाहिएको। ल हिँडो हिँडो आमै
बोची नै चाहिन्छ हौ, बोची नै।
नछोड्ने, यहाँ दोकान रुँगेर बस्नु पर्दैन। बोजू नै चाहिने, बोजूसँगै जाने। उत्रै उत्रै उस्तै उस्तै होइन। श्रीमान्छे भन्दा भाइ ठुलो देखिसक्यो, भाइ ठुलो भइसक्यो नि। खोइ मामुलाई एकचोटि टाइट हक गरिदेऊ त सानी।
बोजू र नाति त एकै खालको छ त भन्दैछ बराको उसले।
हो सेम सेम हुनुहुन्छ त साथीहरू, हेर्नुहोस् त।
है कस्तो छ सेम टु सेम छ त भने।
ल साथीहरू, हामी चाहिँ श्रीमान्सी र श्रीहाङलाई घुमाउनुको लागि लाँदैछौँ यतातिर। अहिले शीतल पनि छ होइन। अनि यहाँनिर हाम्रो मम्मीको प्यारो के अरे उयो जस्तै नाति नातिना जस्तै प्यारो यहाँ। हजुर
एउटा लगाइदिनु त यहाँ।
लगाइदिनु लगाइदिनु। मम्मीको पेवा दाइजो होइन हौ। मम्मीको पेवा सरी नजा उता।
ए ल
नाति पक्रेर कति ज्ञानी छ यो फेरि, हेर्नु है कति ज्ञानी छ भन्नु थियो मम्मीले।
उठ्न। आइज। ज्ञानी छ आइज लुना।
कति माया लाग्छ, कति ज्ञानी छ भन्दै भन्नु नि त साँच्चीकै। ल
यो पाला नि।
कहाँदेखि मम्मीलाई चाहिँ बाँडा पाल्नु सोचाएको भन, अचम्मै लाग्छ।
अनि तिमीले मलाई पाल्नु भन्यो अनि छोडिराखो। अनि ए सुबानी न सुबानी रहेछ अनि पाल्नु मन लाग्यो हौ। जे खान्छ फेरि।
है ए राँगा रह नि त होइन।
अनि जहाँ राखे पनि कराउँदैन फेरि।
हो है श्रीयाङ जस्तै हो,
श्रीयाङ जस्तै।
श्रीयाङ जस्तै सुबानी हो।
लु समाउ पाला सुरु, यसले पनि समाउनु पर्छ है।
हो आमामामा। ल उसलाई पनि ल श्रीमान्छे पनि समात्ने अरे।
लु
के गर्नु र। ल श्रीहाङको खेलाउने भएको छ यहाँ हेर्नु कति सुबानी राँगा छ। उसलाई खुब मजा लाग्छ। सुँगुरसँग चाहिँ डराउँछ, सातो जान्छ होइन।
योसँग त साँच्चै डराएन हौ।
भैँसी घोडा चढ्ने भैँसीमाथि त्यहाँ हेर्नु न। यसो गर्दा यसो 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 यसो।
यसो गर्छु।
हामी चाहिँ मम्मी बाबालाई दुःख भयो दोकान पो सुँगुर पो भन्छौँ, यता पो खाना पकाएर खानु पनि भ्याउनुहुन्न कहिले काहीँ, ए दुःख भयो भन्छौँ। मम्मी चाहिँ यहाँ हेर्नु न है, काम नपुगेर अब रागा। तर त्यस्तो गाह्रो त छैन होइन।
गाह्रो छैन, गाह्रो छैन।
हाम्रो मम्मीको पेवा राँगा साथीहरू, मम्मीको मेरो पेवा भन्नुहुन्छ, सबै मम्मीकै हो नि के र यसो सबै मम्मीकै हो।
अनि सब मेरै हो।
यो होइन होला, यो चाहिँ श्रीहाङलाई नाम पास गरिदिउँ। श्रीहाङलाई उसलाई खुब मन पर्यो,
उसलाई मन पर्यो राजीनामा पास गरिदिउँ त यसलाई।
श्रीहाङको नाममा है। अनि बेचेर अनि चाचा लाउनुपर्छ। हस् भन नि त, हस्। ल हिँड्नु जाऊँ मम्मी। ल साथीहरू, अब त्यस्तो गाह्रो त हुँदैन राँगालाई, किनभने यहाँ यत्रो बारीहरू छ होइन। अनि यहाँनिर घाँसहरू हुन्छ, यताउति हुन्छ। अनि मम्मीले लु अलिक समयमा पाल्छु नि त भनेर मम्मीलाई साह्रै उयो भएर पाल्नु भएको अरे साथीहरू है। आमामा साथीहरू, ग्रिन, कति आनन्द, कति सुकुन, कति शीतल, मौसम पनि एकदम शीतल छ साथीहरू। अनि आज चाहिँ गाइस म बाहिरतिर गएको थिएँ, यता मेरो काम थियो। अनि श्रीवान्सी र श्रीयाङलाई दुईवटा मम्मी र भाउजू दुईजनालाई जिम्मा दिएर गएको, रुइसक्यो होला नि कता के अब बा मान्दैन भन्दै गट्टुङटुङ कुदेर आएको। आमामा मस्तसँगले खेलेर दुईजना यति मलाई चाहिँ क्या उनीहरू यस्तो मजाले टाइम स्पेन्ड गरिरहेछ, यति हुरुक हुरुक हुन्छ दुईजना भनेपछि। अनि त्यही भएर पनि अलिक दिन यतै बसौँ जस्तो मलाई फिल भयो के साथीहरू। अनि आइगएँ। अनि साथीहरू आजको दिन चाहिँ मैले यसरी नै बिताएँ है। I hope हजुरहरूको दिन पनि एकदम राम्रोसँग बित्यो होला भन्ने आशा गर्दछु साथीहरू। अनि हजुरहरूलाई चाहिँ हाम्रो भिडियो के कस्तो लाग्दैछ प्रतिक्रिया पनि दिनुहोला। अनि हजुरहरूले चाहिँ केही गेम खेल्न पर्यो, च्यालेन्ज भिडियो आउनु पर्यो भनेर भनिराख्नु भएको छ। अनि सो त्यो कुरालाई पनि म मध्यनजर गर्दैछु भन्दै साथीहरू आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनु भन्दै आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्ने निर्णय गरेँ साथीहरू। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family. Love you all, lots of Maya.